नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान जारी भयो र भारी बहुमतबाट जारी भयो। त्यस दिनदेखि अहिलेसम्म पनि खास गरी काठमाडौँ लगायत पहाडी क्षेत्रमा यसको खुसियाली मनाइराखिएकै छ र दीपावली गरेको, यसप्रति हर्ष प्रकट गरेको, अब एउटा सिङ्गो पार्टीले नै चियापान गरेको, कसैले व्यक्तिगत रूपमा चियापान गरेको, यस खालका खबरहरू आइ नै रहेका छन्, भइ नै रहेका छन्। यो एउटा पक्ष रहेको छ। अर्को पक्ष तराई मधेसमा आन्दोलन झन् सशक्त भएको छ र निकट छिमेकी मुलुक भारतको विज्ञप्ति यस अवधिमा दुई पटक आइसकेको छ र दुई पटक आएका विज्ञप्ति बधाई छ, शुभकामना छ, स्वागत छ भन्ने खालका छैनन् दर्शकवृन्द। त्यो विज्ञप्ति चिन्ता प्रकट गरेर आएको छ। अमेरिकाले जारी गरेको विज्ञप्ति पनि त्यस्तै खालको छ। अब जुन खालका विज्ञप्ति खास गरी छिमेकी मुलुकहरू र मित्र राष्ट्रहरूबाट नेपालले प्राप्त गरिरहेको छ, त्यो सायद तीन दल र संविधान सभाले अपेक्षा गरेभन्दा बिल्कुल फरक खालको र प्रतिकूल खालको आइ नै रहेको छ। अब यस्तो बेलामा संविधान कार्यान्वयनको चुनौतीको बारेमा चर्चा हुन थालेको थियो, तर त्यसभन्दा अगाडि नै यो संविधान टिक्ने कि नटिक्ने भनेर निकै निराशावादी चिन्ता, टिप्पणी, विश्लेषण हुन थालेको छ। खासमा हाम्रोको अहिलेको अवस्था कस्तो भइरहेछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
91%
को म्यान्डेट
को म्यान्डेटबाट आएको संविधान अब टिक्ने कि नटिक्ने भनेर पो बहस हुन थाल्यो। यो प्रश्न नै गलत छ कि सोचाइ नै गलत छ कि हाम्रो रियालिटी हो?
होइन, टिक्ला र भन्ने चाहिँ प्रश्न उठ्यो। टिक्ला र भन्ने प्रश्न चाहिँ उठ्नु नपर्ने हो, होइन, उठ्नु हुँदैन थियो। किनभने अब हेर्नुहोस्, यो त एक्सपेक्टेड थियो। संविधान जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ केही सतर्क पनि गराएका हौँ मिडिया मार्फत, सार्वजनिक चाहिँ लेखपढको मार्फतबाट। संविधान आउने पृष्ठभूमि कस्तो थियो भने संविधान जारी गर्ने पृष्ठभूमि चाहिँ तराई झन्डै झन्डै एक महिनादेखि बन्द थियो, होइन। तराईका चाहिँ मधेसीहरू, आदिवासीहरू, अझ केही पहाडको केही एरियामा जनजातिहरू, अल्पसङ्ख्यकहरू लामो समयदेखि आन्दोलित नै थिए। अब त्यसमा पनि अब हामीले कता के सुनिरहेको के थियौँ भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घदेखि भारतदेखि जो आजको दिनमा चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ कुरा गर्छन् भनौँ न, खास गरी च्याम्पियन गर्छन्, ती राष्ट्रहरूको चाहिँ अलिकति दबाब, भित्री दबाब, बाहिरी दबाब के थियो भने मिलाएर लग, मिलाएर लग भनेर भन्ने थियो। अब मिलाउनु पर्ने नै हो, अब होइन, मिलाउनै पर्ने हो। अब मिलाउने प्रक्रियामा चाहिँ देश चाहिँ अलि अल्मलियो भन्नु पर्यो, होइन, मिल्न नसकिरहेकै हो। अब मिल्न नसकेको हुनाले त चाहिँ कहीँ स्वागत भयो, कहीँ त्यसको विरोध भयो, कहीँ बन्द छ, कहीँ अहिले पनि चाहिँ भइरहेछ। त्यस कारणले अब संविधान टिक्छ टिक्दैन भन्दा अब यसको यत्रो जुन जनाधार छ 91% भन्नुभयो, त्योभन्दा पनि मूल धारका राजनीतिक पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी लगायत केहीहरूको जुन म्यान्डेटबाट यो पास भएको छ, यो सिटिमिति यसलाई नटिक्न दिन चाहिँ गाह्रो छ। तर ठुलो तर छ त्यहाँ,
ए, नटिक्नको लागि पनि गाह्रो छ किनभने ठुलो जनमत छ, कायम राख्नको लागि पनि गाह्रो भयो होइन।
ठुलो जन्म त्यसको पछाडि छ, होइन। कायम राख्नु
कायम राख्नको लागि चाहिँ जस्तो हाम्रो घरेलु वातावरण कति सहायक रह्यो र अन्तर्राष्ट्रिय कारण कति चाहिँ मुख्य रह्यो, खास गरी भारतकै विज्ञप्ति दुई दुई पटक जुन आयो त्यो त्यति सुखद खालको विज्ञप्ति हाम्रो लागि, हाम्रो संविधान टिकाउने हदको लागि त त्यति राम्रा विज्ञप्ति छैनन् ती। फेरि
यस्तो हेर्नुहोस् न, अब सङ्ख्याको आधारमा यो आयो एकछिनलाई मान्नु 91%, 500 प्लस, होइन, यसको चाहिँ सङ्ख्या देखियो। अब इतिहास यसो अलिकति हाम्रो छरछिमेक भारत पनि पल्टाएर हेर्दा सङ्ख्याको आधारमा बनेका सरकारहरू, दुई तिहाईबाट बनेका सरकारहरू पनि ढलेका छन् सरकार चाहिँ, है। त्यस कारणले सङ्ख्या मात्रै सबै कुरा थिएन छैन भनेर भन्ने कुरा चाहिँ अब मैले पनि भनिरहेकै हो, अरूले पनि भनिरहेकै थिए।
तर त्यही भारतकै संविधान फेरि जम्मा 67%ले मात्र अनुमोदन गरे हो, फेरि अझै टिकिराखेको छ।
अनि यस्तो हो नि, अब यस्तो हेर्नुहोस्, अब भारतको संविधानमा त यो ढङ्गको संविधान सभाको चुनाव पनि भएको होइन, यो ढङ्गको देशव्यापी रूपमा। त्यहाँ त केही रिप्रेजेन्टेटिभ सिस्टम थियो, लिमिटेड मान्छेहरूले चाहिँ त्यसलाई एक्सर्साइज गरेर त्यो आए माथि। अब भारतको संविधान 65 वर्ष अगाडि बन्यो, भारतको संविधान। हाम्रो संविधान चाहिँ यो 21st सेन्चुरीको पनि 2015मा बन्दैछ है। अब तपाईँले भने जस्तो एउटा पार्ट नै चाहिँ यसमा चाहिँ नरिसाएको भए अब संविधान आयो, म पनि खुसी छु। फेरि यहाँ अहिलेको नेपालको डाइनामिक्सबाट अचम्म छ संविधान आयो, तर मलाई डर के छ भने नि,
होइन त, होइन, यहाँनिर मैले नबुझेरै सोधेको, होइन मैले नबुझेरै सोधेको, फेरि तपाईँ त फेरि मधेसमा बसोबास गरे मान्छे पनि।
होइन
यो एउटा पार्ट नै रिसाएको छ भन्दाखेरि झापादेखि कञ्चनपुरसम्मको बेल्टलाई जुन हेरिन्छ नि, त्यहाँनिर चाहिँ कङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि, अरू राजनीतिक दलले पनि मत त पाएका छन्, त्यहाँबाट जनप्रतिनिधित्व उनीहरूको पनि चुनेर आएका छन्। र तराईबाट, मधेसबाट, थरुहट अहिले जुन चल्तीको भाषा छ त्यहाँबाट चुनेर आएका र विरोध गर्ने राजनीतिक दलहरूको त सङ्ख्या र प्रतिशत त थोरै देखिन्छ फेरि।
थोरै छ, थोरै छ होइन।
अब त्यो सिँगै पार्टको विरोध छ भने भन्न मिल्छ कि मिल्दैन?
अनि यस्तो भयो, अब हामीले अहिले हेर्दाखेरि त्यही म भन्छु नि, अहिले हामीले हेर्दाखेरि चाहिँ 2 वर्ष 1.5 वर्ष अगाडि भएको जनमतलाई, मतलब चुनावको जनमतलाई हेरेका छौँ, अनि त्यसलाई रिप्रेजेन्ट गर्ने पार्टीहरूलाई हेरिरहेका छौँ।
हो।
पार्टी लोकतान्त्रिक फोरम होलान्, फोरम नेपाल होलान्, सद्भावना होलान्, होइन। अब भइदियो के भन्दा यतिमै सीमित यो आन्दोलन भएको भए अहिलेको संविधान जारी गरिसकेपछि त्यहाँ पनि धेरै ठुलो उत्सव चाहिँ हुन सक्थ्यो होला त्यहाँ पनि। अब भइदियो के भन्दाखेरि चाहिँ यो अहिलेको तराईको आन्दोलन, म विराटनगरमा थिएँ आन्दोलन हुँदाखेरि, होइन, अहिले आएर फेरि जान पाइरहेको पनि छैन, अब बन्दै हडताल छ भनेर। अहिलेको आन्दोलन के भइदियो भन्दा यहाँनिर चाहिँ सबभन्दा मिस्टेक के भइरहेको छ भने अहिलेको आन्दोलन यी पार्टीहरूको मात्रै सीमित छैन। यी जो एकदमै थोरै सङ्ख्यामा यहाँ अहिले प्रतिनिधित्व गर्छन् संविधान सभामा, यसमा मात्रै सीमित छैन। यसमा काङ्ग्रेसका, एमालेका, माओवादीका र हिजो उम्मेदवारहरूलाई भोट दिने ठुलो समुदाय पनि अहिले आन्दोलनको एउटा पार्ट हिस्सा भएको छ न।
ए त्यो क्षेत्रीय पार्टीहरू मात्रै छैनन्।
त्यसकारणले यो पार्टीको आन्दोलन अब रहेन, यो त्यहाँ बस्ने यो चाहिँ एउटा समुदायको आन्दोलन हो।
त्यसो भएदेखि यो पनि हो, त्यसो भए यो पनि सहयोग गरिदिनुहोस् न।
समस्या चाहिँ यहाँनिर आएको छ।
उहाँहरूले भने कतिपय सन्दर्भमा सुन्यो हामीले कि कङ्ग्रेस एमालेकै माओवादीकै नेताहरूले भने पनि सुन्यो कि अब माग नै बुझ्न छाड्यौँ हामीले त भनेर उहाँहरूले भन्नुभयो। तपाईँले बुझ्नु भएको छ उहाँहरूले ठ्याक्कै राखेका माग चाहिँ के हो?
अनि यस्तो हो, अब माग चाहिँ अब उनीहरूको सार्वजनिक भएको मागहरू त अब एउटा सुरुमा त थरुवाटको मागहरूलाई कुरा गरौँ होइन, थारू क्षेत्रलाई सुदूरपश्चिममा टुक्रायो भन्ने माग भयो होइन, त्यो नटुक्राओस् भन्ने माग छ उनीहरूको। त्यो हामी एक ठाउँमा बस्न पाऊँ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, त्यो चाहिँ एक ठाउँमा बस्न पाऊँ भन्ने उनीहरूको माग हो, बेसिक माग त्यो देखिन्छ होइन। त्यो सँगसँगै केही समानुपातिकका कुराहरू पनि उनीहरूले उठाएका छन् त्यो थारू समुदायको।
यो चाहिँ थारू समुदायको थियो। यतातिर मधेस।
अब यता मधेसहरूको चाहिँ माग के छ भन्दाखेरि चाहिँ अब सुरुको चाहिँ 62-63को आन्दोलनपछि मधेसवादीहरूको आन्दोलन उठेको के हो भन्दाखेरि चाहिँ एक मधेस एक प्रदेश भनेर फोरमले उठायो। पहिलो संविधान सभाले त्यसलाई डाइल्युटेड गरो, थारू आन्दोलनले त्यसलाई डाइल्युटेड गरो नि, त्यो हुन सक्दैन भनेर। त्यसपछि दुईवटा प्रदेशको बिचमा चाहिँ छलफलहरू अगाडि बढे होइन। दुईवटा प्रदेशबाट तिनवटा प्रदेश पनि कसैले मान्ने कसैले नमान्ने भयो, ल तिनवटा प्रदेशसम्म पनि गएको थियो। अब अहिले के भइदियो भन्दाखेरि चाहिँ अहिले ठ्याक्कै आएर चाहिँ अब मधेसवादीहरूसँग कुरा गर्दाखेरि भनौँ, अब म के साथीहरू छन् मधेसवादी आन्दोलनमा लागेका, हिजो काङ्ग्रेसमै थिए नि धेरै जस्तो त, कुरा गर्दाखेरि चाहिँ झापा, मोरङ, सुनसरी चाहिँ मधेसमा किन मिसाउनु हुँदैन भन्छन्। भूगोलले त्यो मधेस हो भन्छन्, भूगोलले त्यो मधेस हो, त्यहाँ चाहिँ पहाडे बस्छन् भन्ने बित्तिकै पहाडेहरू चाहिँ मधेसीहरूसँग बस्नै नसक्ने भन्ने एउटा यो उनीहरूको ग्रिभान्सेस छ। ल छोडिदिउँ, झापामा त ठिकै छ, ल एउटा 80-20को चाहिँ रेसियो भइसक्यो, त्यो तलदेखि माथिसम्म जोडियो हुन्थ्यो। सुनसरी मोरङ चाहिँ मधेसमा चाहिँ किन मिल्नु हुँदैन, किन पहाडमा सोलुसम्म मिल्नुपर्छ, यो माग छ, यो माग छ, सिरियस छ यो माग होइन। अब हिजो पनि सिराहा, सप्तरी, सुनसरी, मोरङ एकै ठाउँमा थियो हिजो पनि, पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत होइन। कतिपय ठाउँमा अखण्डको नारा सक्सेस भयो, कतिपय ठाउँमा हामी अहिले कुरा गरिरहँदाखेरि जिल्ला पनि टुक्रा नदिने भन्ने आन्दोलन पनि सक्सेस भएको हिस्ट्री छ होइन। अब मलाई पनि अब कोशीकै एउटा बेल्टमा हाराहारीमा मेरो आफ्नो चाहिँ होइन हामीले केही एक्सर्साइज पनि गरेको थियौँ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर यो एउटा राम्रो प्रदेश बन्न सक्थ्यो भन्ने हामीले आफ्नो तर्फबाट पनि केही यसमा अभ्यासहरू गऱ्यौँ, पार्टीहरूमा पनि गयौँ, नेताहरूलाई पनि भन्यौँ। तर अब के कारणले हो यो हुन सकेन होला होइन। यो हुन सकेको भए बिचरा सोलुको मान्छेलाई भोलि चाहिँ अब भनौँ न एक किसिमले अब राजधानी चाहिँ विराटनगर होला अरे, एकछिन कल्पना गरौँ होइन। त्योभन्दा त सप्तरीको मान्छेलाई सुट्टा लाएर विराटनगर आउनु सजिलो हुन्थ्यो नि, या इटरी आउनु सजिलो हुन्थ्यो। त मैले के देखेको छु भन्दाखेरि चाहिँ अलिकति जातीय बायस चाहिँ कहीँ हामी पनि भयौँ कि भन्ने मलाई लागेको छ कि हामी जहाँ पहाडे हुने बित्तिकै पहाड, अब जुन पहाडसँग हाम्रो कोही कन्ट्याक्ट छैन, कम्युनिकेसन छैन धेरै होइन, हामीलाई सप्तरी सिरा हुँदै चाहिँ यसो चाहिँ बर्दिवासकै बाटो यहाँ आउनुपर्छ भने अलिकति हामी पनि फरासिलो भइदिएको भए चाहिँ हुन्थ्यो कि भन्ने। यद्यपि मलाई मेरो आफ्ना इष्टमित्र नातागुताहरूलाई छ त्यो हेर्नुहोस् दिमागमा के छ भन्दाखेरि चाहिँ भर्सके एउटै सांस्कृतिक समूहसँग डोमिनेट गरेको प्रष्टभन्दा मधेसीहरूसँग बस्नु नपर्दाखेरि खुसी हुने मेरा इष्टमित्र नातागोताहरू थुप्रो छन्, म छैन। म मेरो पुस्ता 3 पुस्ता भयो विराटनगरमा बसेको, 4 पुस्ता भयो, हामी मधेसी र पहाडे समुदायहरू हामी मिलेरै बसेको थियौँ त्यहाँ। यसरी सोच्नै पर्दैन भन्छु क्या म।
त्यसमा अहिलेको यो विवाद भने चाहिँ मूलत रेखाङ्कन सीमाङ्कनको विवाद हो
यो सीमाङ्कनको विवाद हो र यो सुरुदेखिको पहिलो संविधान सभादेखि अहिलेसम्म फार वेस्टलाई कसरी लिने र फार इस्टलाई कसरी लिने हेर्नुहोस्, यो विवाद छ।
तर अब हो, तर अब यो विवाद त हाम्रो घरेलु विवाद मात्रै रहेन नि। अब विवाद थियो, हाम्रो तराई मधेसमा आन्दोलन भइरहेको थियो, आदिवासी जनजातिले आन्दोलन गरिरहेका थिए, कसैले आलोचनात्मक समर्थन गरे, यो एउटा हाम्रो फरक खालको वातावरण बनिरहेको थियो। जब भारतको विज्ञप्ति एउटा दुईटा गर्दै आयो, अब यो विवाद त हाम्रो मात्र विवाद भएन नि।
समस्या त्यही हो नि, जब हामी हाम्रो घरको झगडा आफै मिलाउन सक्दैनौँ छरछिमेकले खेलिहाल्छ नि,
अब योनिर चाहिँ अस्ति हाम्रो तिनै दलका तिनै नेताहरूले भन्नुभयो कि हामीले एकताबद्ध भएर एउटा निर्णय गऱ्यौँ, नागरिकताको समस्या पनि समाधान गऱ्यौँ, सिमानाको बारेमा थोरै समस्या छ, यदि साँच्चै छ भनेदेखि छलफल गरेर हामी टुङ्गो लाउँछौँ, अब ठुलो समस्या रहेन भन्दै हुनुहुन्थ्यो। उहाँहरूले संयुक्त रूपमा प्रेस मिट गरेर भन्नुभयो, आमसभामा भन्नुभयो।
होइन?
अब अवस्था त झन्झन बिग्रेर गयो नि फेरि।
होइन, अवस्था अब हेर्नु, अब यो चाहिँ हाम्रो बाउन्ड्रीभित्र मात्रै यसको चाहिँ अब समाधान खोजिएला जस्तो बुझिएन, यो बियोन्ड गयो। हिजो अस्तिसम्म विजय गजदारसँग कुरा गर्दा या चाहिँ महेन्द्र ठाकुरसँग कुरा गर्दाखेरि हाम्रा आफ्ना नेताहरू काङ्ग्रेस एमाले माओवादीकाहरूले त्यसलाई मिलाउन सक्थे, मिलिरहेको पनि थियो होला होइन। अब म के देख्दैछु भन्दाखेरि चाहिँ अब त्यो भएन। अब त्यसलाई अब हामीले बान की मुनको स्टेटमेन्ट पनि पढ्यौँ, अमेरिकाको पनि चाहिँ हामीले वक्तव्य हेऱ्यौँ, दिल्लीको त एक्सनहरू हामी हेर्दैछौँ। अब त वक्तव्यमा उता एक्सनमै उत्रिसक्यो। दिल्लीको एक्सन भनेको अहिले बोर्डरमा चाहिँ कैयन किलोमिटर लामो लाइन लागिसक्यो, तेलका ट्याङ्करहरू लामबद्ध छन् नेपाल छिर्न नदिने भनेर। अब त्यो लोकल लेभलको समस्या हो कि केन्द्रीय लेभलबाट आएको इन्स्ट्रक्सन हो भनेर सोद्धाखेरि माथिबाट आएको छ, अहिले छिर्न नदिनु भनेछ। काठमाडौँका सम्पूर्ण पेट्रोल पम्पहरूमा अहिले म चाहिँ धुम्बाराईदेखि बालुवाटार, बालुवाटारदेखि यहाँ आउँदैछु, सबैतिर बानेश्वर हुँदै हेर्दाखेरि सबैतिर पेट्रोल पम्पमा चाहिँ मानिसहरू अब तेल पाइँदैन भनेर लामबद्ध भइसके होइन। भनेपछि उसको एक्सन र हाम्रो रियाक्सन यहाँ आइसक्यो, हाम्रो रियाक्सन भयो। भनेपछि अब यहाँ के देखियो भन्दा अब यो तराईको जुन उनीहरूले भनिरहेछन्
अब यही कुरालाई लिएर नि फेरि मानिसहरूले के पनि भन्यो भन्दाखेरि यो चाहिँ कुनै डिप्लोमेटिक बिहेभ गरेन इन्डियाले पनि भने होइन।
पक्कै कुरा हो यो। इन्डिया जस्तो ठुलो राष्ट्रले नेपाल जस्तो सानो देशलाई केही कुरो भन्नु थियो भने पनि होइन, क्वाइटली डिप्लोमेटिक रूपमा चाहिँ भनिन्छ, त्यसमा आफ्ना चाहिँ इन्ट्रेस्टहरू पनि पारिएला, स्वार्थहरू पनि हुन्छन् होला।
तर उसको पहिलो विज्ञप्तिमा भनिएको छ नि होइन, हाम्रो त्यहाँ रहेका राजदूतले प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूसँग पनि भेटघाट गरे, हाम्रो सन्देश पनि पुर्याए, ख्याल गरिएन भनेर उसले प्रष्टै भनेको छ नि होइन।
अब हेर्नु यहाँ अलिकति हामी के छ भने नि, अब तपाईँले भन्नुभएको कुरासँग म कहाँनिर सहमत छु भने हामी इन्डियासँग अलिकति धेरै धेरै नै के छ भन्दाखेरि चाहिँ कि डराउँछौँ कि समर्पण हुन्छौँ, इन्डियाको चाहिँ अलिकति इन्ट्रेस्ट हामीले चाहिँ ओभरलुक पनि गर्छौँ। तपाईँ भन्नुहोस् न, तिब्बतबाट एउटा चाहिँ तिब्बती शरणार्थी चाहिँ नेपाल छिर्दाखेरि चाइनाले अलिकति कराउने बित्तिकै चाहिँ नेपाल चाहिँ फेरि हामी एक चीन नीतिमा चाहिँ एकदम प्रतिबद्ध छौँ, हामी चिनको सुरक्षाको लागि चाहिँ मतलब चिनप्रति हाम्रो सेन्सिटिभिटी यति धेरै छ कि जति चाहिँ इन्डियाको लागि भन्नुहुन्छ भने चाहिँ हामी 5% पनि छैनौँ, हाम्रो नेताहरू पनि छैन त्यो, किनभने यो टेकन फर ग्रान्टेड लिएको हो नेपालले। नेपालले इन्डियाको शान्ति सुरक्षाको, इन्डियाको चाहिँ बोर्डरका इस्युहरूमा हामीहरूले चाहिँ कहीँ न कहीँ हामीले चाहिँ जुन ट्रिटमेन्ट हामी चिनलाई गर्छौँ तिब्बतलाई लिएर, त्यसको एक अंश 1% पनि म यतापट्टि देख्थिनँ, खास गरी तराईमा चाहिँ। त्यस कारणले यो नेपालको राज्य पनि के छ के देखिरहेछु भने म
त्यस्तो हो र त्यस्तो हो भने त अस्ति प्रचण्डको भाषण मिस्टेक भन्नु पऱ्यो नि। त्यसो भए उहाँले भन्नु नि होइन, हामी मित्रवत सम्बन्ध खोजेको, यसम्यान यदि खोज्छौ तिमीले भने त्यो पनि गलत हो, हामी हुँदा पनि हुँदैन भन्ने उहाँको जुन स्टेटमेन्ट आयो नि, उहाँले भन्नुभयो, भाषणमै भन्नुभयो।
होइन, मित्रवत त सबैजना मित्रवतै सम्बन्ध खोज्ने हो नि। यसम्यान को भएको थियो र को हुन्न भनिरहेको नेपाली जनता कहिले यसम्यान भएको छैन नि त।
नेतैहरू होला नि एसम्यान भएका त। एसम्यान त्यसले भन्छ म एसम्यान अब हुन्छ र हुन्न भन्ने होइन, जो चाहिँ कुनै दिन एसम्यान भएको हुन्छ, जो एसम्यान पनि जसलाई हुनु पर्दैन, जो भएकै छैन, त्यसले चाहिँ अब म यस्तो हुन्छु भनेर भनिरहनु पर्छ कि। जसलाई त हिजो के पनि भएको थिएन त्यसलाई त मित्रवत हामी छौँ नि। हामी इन्डिया फ्रेन्डली पनि छौँ, हामी कल्चरली पनि फ्रेन्डली छौँ, बाउन्ड्री हाम्रो ओपन छ, हाम्रो चाहिँ हरेक चाहिँ किसिमका सम्बन्धहरू होइन, हाम्रो सिभिलाइजेसन मिल्छ, भ्यालुज मिल्छ, डेमोक्रेटिक प्रिन्सिपलहरू मिल्छन्। त इन्डियासँग त हामी मित्रवतै छौँ नि।
तर खुला मञ्चबाट भाषणबाटै भन्नुपर्ने अवस्था आएछ एकजना शीर्ष नेताले भनेदेखि त अवस्था निकै नाजुक र बिग्रिसकेको रहेछ र उसले यसम्यान नै बनाउन खोजेको रहेछ भन्ने बुझ्नु पऱ्यो नि होइन?
होइन, अब बन्न तयार हुनेलाई त बनाउँछन् होइन, अब बन्न तयार नहुने चाहिँ कोही विश्वप्रसाद कोइरालाले कहिले त्यसरी उभिएर चाहिँ कहीँ कहिले पनि भन्नु परेन, उहाँले पनि यही देशमा राजनीति गर्नुभएको पर्यो। गिरिजाप्रसाद कोइरालाले त्यसरी चाहिँ टुँडी खेलबाट उभिएर चाहिँ भन्नु परेन होला। त्यो टुँडी खेलबाट जुन चाहिँ सैनिक मञ्च छ होइन, तपाईँ हेर्नुहोस् न, विडम्बना हेर्नुहोस्, गणतन्त्र आएको छ, सैनिक मञ्चमा दलको आमसभा भएको छन्, दलको आमसभामा चाहिँ ब्युरोक्रेट्सहरूलाई बोलाइएको छ, सैनिकका टुकडीहरू त्यहाँ छन् होइन, पुलिसका चाहिँ के छ भन्दाखेरि चाहिँ ब्यान्ड बाजा बजिरहेछन्, दलको आमसभा हो, तीन दलको पाइन्छ यस्तो गर्न गणतन्त्रमा? त्यहाँ त्यो भयो, त्यो त विडम्बना भन्छु म।
भयो।
यो गणतन्त्रको सुरुवातै चाहिँ राज्यको पार्टीकरण गर्नबाट सुरु भएको छ। हामी कम्युनिस्ट देशमा बाँचिरहेको छैनौँ नि, हामी डेमोक्रेटिक देशमा बसिरहेको छौँ। खोइ त्यो भ्यालु, त्यो प्रिन्सिपल बुझेको? तीन दलको संयुक्त आमसभा भन्ने सरकारी स्तरबाट आयोजना गर्ने कि त सरकारको यो आमसभा भन्नु पर्थ्यो र त्यहाँ चाहिँ पार्टीका ब्यानरहरू हुनु हुँदैन। तीन दलको संयुक्त आमसभा भन्ने अनि राज्यको दुरुपयोग गर्ने, फेरि त्यही स्टार्ट गर्ने, गणतन्त्रको संविधान आइसकेपछि पनि गलत भएको छ त्यो आमसभा। त्यो आमसभा चाहिँ टोटल्ली गणतन्त्र नेपालको गलत आमसभा हो। त्यो त्यसरी गरिँदैन त्यो आमसभा। त्यो आमसभा गर्ने हो भने कि सरकारको आमसभा हुन्छ र त्यहाँ पार्टीहरूको ब्यानर त्यसरी हुँदैन। तपाईँलाई भनौँ न, राज्यका चाहिँ राज्यमा सेवा दिने पुलिस, प्रहरी, निजामती सेवाका मान्छेहरूलाई ड्रेसमा लाइन लगाएर पार्टीको आमसभा हुन्छ, तीन तीनवटा पार्टीको।
त्यो त सरकारी आमसभा जस्तो देखिन्थ्यो नि होइन? सञ्चार मन्त्री उद्घोषण गर्दै हुनुहुन्थ्यो होइन?
त्यो सरकारी आमसभा भन्नुपर्छ। तीन दलको संयुक्त आमसभा भनेर प्रचार गरेको छ, टिभीले त्यही क्लिपहरू लेखिरहेको छ।
प्रधानमन्त्रीले त्यसलाई सच्याउन सक्नुहुन्थ्यो नि, उहाँको पनि चुक्नुभयो उहाँ पनि।
होइन, यो सुरुवात नै ढुङ्गा लाग्यो, गलत काम गर्नु हुँदैन। पार्टी हेर्नुहोस्, संसदीय व्यवस्था नेपालमा टिकेन। के कारण टिकेन भने राज्यलाई पार्टीकरण गर्न खोज्दाखेरि त्यसको भट्टा बसेको हो, त्यो धराशायी भयो त्यो सिस्टम। अब गणतन्त्र नेपालको सुरुवात यस्तो हो भने यो त धेरै लामो जाँदैन त्यसरी त।
अब यो अस्ति उहाँहरूले बडा हिम्मतका साथ हामी अडियौँ, कसैका सामु घुँडा टेकेनौँ र हामीले निडर भएर स्वावलम्बी भएर एकदम निर्भीकताका साथ हामीले आफ्नो लागि आफैले संविधान बनायौँ भनेर उहाँले भन्नुभयो। अब अहिले अवस्था यस्तो आयो कि पार्टीका नेताको घर घरमा पुगेर लौ कुरा मिलाउँ, लौ छलफल गरौँ, लौ आजै मिलाउँ, लौ वार्ता टोली गठन गरौँ, यो अवस्थामा जुन आइपुग्यो नि, अब फेरि सुरुकै प्रश्नमा हामी आइपुगौँ। अब यो संविधान टिक्दैछ कि यो संविधान टिक्दै छैन कि अथवा यो यस्तो भइरहन्छ राजनीतिमा?
होइन, अब हेर्नुहोस्, अब प्रधानमन्त्रीज्यू आज तमलोपाको अफिस जानुभयो होइन, अब उहाँकै कार्यकर्ता थिए हिजोसम्म होइन, उहाँ सभापति फोरम लोकतान्त्रिक जानुभयो।
फोरम लोकतान्त्रिककोमा पनि जानुभयो।
अब यो परिस्थिति नआओस् भन्नको लागि चाहिँ सचेत चाहिँ हिजो अस्तिदेखि धेरैजना मानिसहरू प्रयत्नरत थिए होइन। अब संविधान आइसकेपछि संविधान त टिक्ला नटिक्ला या संविधान चाहिँ ले चाहिँ संशोधन होला के होला होइन।
होइन, आज उहाँलाई महन्त ठाकुरकोमा जानु थियो, विजय गच्छदारकोमा जानु थियो त उहाँले अस्तिदेखि भनिराख्नु भएको थियो नि केही दिन प्रक्रिया रोकौँ, वार्ता गरौँ, अघि बढौँ भनेर भन्नुभएको थियो नि होइन?
हो
अनि 2 दिन शुक्रबार र शनिबार मात्रै रोकेर आइतबारदेखि धडाधड संविधानका धाराहरू पास गर्नको लागि उहाँहरू किन उद्वेलित हुनुभयो?
है, मलाई के लागिरहेछ भने नि, शुक्रबार र शनिबार, शुक्रबार 1 बजेपछि चाहिँ वार्ता हामी रोक्छौँ भन्ने कुरा इन्फर्मली फर्मली कसरी आयो? शनिबार छुट्टीको दिन थियो, हामीले रोकेको भनेर सभामुखज्यूको चाहिँ त्यस्तो खालको फेरि वक्तव्य आएको थियो, विचार आएको थियो न, वक्तव्य होइन। अब त्यहाँनिर चाहिँ चुक भएको छ है। त्यहाँनिर म अहिले फेरि भन्छु, नेपालको हिस्ट्रीमा यो कुरा रिकर्डेड नै हुनेवाला छ कि चाहिँ त्यहाँनिर 7 दिनको लागि वार्ताको लागि टाइम दिनु पर्थ्यो। त्यहाँनिर ठुलो चुक भएको छ राजनीतिक दलहरूबाट।
किनभने वार्ताको लागि उनीहरू आउँथे आउँदैन थियो, वार्ता उनीहरूको लागि मात्रै जरुरी थिएन। वार्ताको स्ट्यान्ड लियौँ हामीले, वार्ता ओपन गरौँ भनेर भन्नको लागि यो आजको दिन आउनुभन्दा पहिले त्यो हिजोको दिनमा अनुमान गर्नु पर्थ्यो।
त्यो शुक्रबार जुन रोकियो, 2 दिनको लागि होइन 7 दिनको लागि, त्यहाँनिर चाहिँ एउटा भनाइ के आयो भने खास गरी वामपन्थी राजनीतिक दलका नेताहरूको भनाइ सुनिराखेको छु मैले, यदि रोकिएको भए संविधान नै नआउने खतरा थियो र त्यो खतरा हामी मोल्न तयार थिएनौँ, उहाँहरूले बारम्बार भनिराख्नु भएको छ, यहीँ पनि भनिराख्नु भएको थियो।
शुक्रबार जुन रोकियो कम्तीमा 7 दिनको लागि।
त्यस्तो हो?
अब त्यो उहाँहरूको त्यो के हो भने त्यो उहाँहरूले हामीलाई चाहिँ जानकारी दिनु पर्यो, जनतालाई, नागरिकलाई, होइन? त म चाहिँ त्यो मान्दिनँ, त्यो होइन।
त्यसो प्रधानमन्त्री चाहिँ तयार हुनुहुन्थ्यो त, त्यो टाइम दिउँ न त भनेर फ्लेक्सिबल हुनुहुन्थ्यो त उहाँ?
मैले जहाँसम्म लिएको इम्प्रेसन के छ भने मेरो प्रधानमन्त्रीसँग त्यही दिन त्यहीभन्दा अगाडि चाहिँ भेटघाट भएको मलाई सम्झना छैन, तर 2-4 दिन अघि पछि मेरो भेटघाट भइरहेकै हुन्थ्यो। उहाँ चाहिँ वार्ताको लागि अलिकति स्पेस दिनुपर्छ भन्ने पक्षमा चाहिँ अब हामीले कुरा गर्दाखेरि चाहिँ हुनुहुन्थ्यो। तर अब उहाँले के कारणले त्यो दिन सक्नु भएन या के कारणले त्यो भएन त्यो म भन्न सक्दिनँ, तर उहाँ त्यसको पक्षमा चाहिँ हुनुहुन्थ्यो।
प्रधानमन्त्री पनि उहाँ, ठुलो पार्टीको सभापति पनि उहाँ, त्यो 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 स्पेस त उहाँले मेन्टेन गर्ने कुरा थियो नि।
होइन, उहाँले त्यतिखेर म चाहन्न चाहिँ भनेर भनेको भए सायद कसैले रोक्न सक्दैन थियो होला, चाहन सक्दैन।
उहाँलाई सायद चाहिँ छिटो संविधान जारी गरे, संविधान ल्याएको जस पाउँछु भन्ने कुराले आकर्षित गर्यो होला, यस्तो भन्न मिल्छ?
अब हेर्नुहोस्, अब त्यो पनि अब अहिले हेर्दाखेरि चाहिँ के छ भने सबैलाई स्वाभाविक हो, सबै मान्छे हुन्, मानवीय कमजोरी सबैलाई हुन्छ। संविधान फेरि कहिले आउँदैन कि, मेरै कालमा आउँदैन कि, या म ल्याउन सक्दिनँ कि। अब एकातिर स्थानीय निर्वाचन नगराएको चाहिँ आरोप खेपिरहनु भएको छ प्रधानमन्त्रीज्यूले, अर्कोतिर चाहिँ पार्टीमा अधिवेशन हुन सकिरहेको छैन, पार्टीमा अधिवेशनको लागि पनि संविधान ल्याउनु जरुरी छ, होइन? त्यो पनि एमालेको कृपाबाट, होइन? संविधान नआइकन चाहिँ पार्टी महाधिवेशन वैधानिक रूपमा हुने 6 महिनापछि हुने व्यवस्था थिएन। त्यस कारणले प्रधानमन्त्री चाहिँ एउटा ट्र्यापमा त त्यतिखेर पर्नुभएको थियो। तर त्यो सबै ट्र्यापभन्दा पनि ठुलो ट्र्याप के थियो भने मुलुक थियो नि, आफ्नो पार्टीभन्दा पनि, आफ्नो पदभन्दा पनि, होइन? र संविधान तुरुन्तै ल्याउने भनेर भन्दा पनि म भन्छु 8 वर्ष नआएको संविधान 8 दिन रोक्दाखेरि पहाड खस्नेवाला थिएन के।
8 दिन रोकिँदा या 7 दिन रोकिँदा चाहिँ
तर अब त्यो सिद्धियो। अब हेर्नुहोस्, अब यहाँ हामी अलि बहस गरेर त्यसमा कहीँ पुग्दैन, होइन? किनभने त्यो सिद्धियो, संविधान आयो, यो खुसीकै कुरा हो,
अहिले फेरि चाहिँ अब फेरि प्रधानमन्त्रीलाई अर्को एउटा आग्रह गरेको के पनि सुन्यो भने अब तपाईँ न्युयोर्क नजानुहोस्, यो यस्तो टेन्सनको वातावरण छोडेर नजानुहोस् भनेको पनि सुन्यो होइन?
नजानुहोस्। अब हेर्नु, यो चिज चाहिँ अब यो मानवीय कुरा पनि हो। फेरि उहाँ बिरामी हुनुहुन्छ भन्ने सुनिन्छ, उपचारको लागि पनि जाने, बिरामी त अब हुन्छ नि, चेकअपको लागि जाने हुनुहुन्छ भन्ने सुनियो। वास्तवमा अब उहाँको बोलीको महत्त्व छ क्या नेपालमा, सुशील कोइरालाको बोलीको आजको दिनमा महत्त्व छ। म चाहिँ सुशील कोइरालाको ठाउँमा भएको भए र म उहाँको सधैँ नै सल्लाहकार भएको भए संविधान जारी भएको बेलुका म उहाँलाई चाहिँ राजीनामा दिन लाउँथेँ, किनभने उहाँले यो कुरो 100 पल्ट भन्नुभएको छ, म संविधान आएको दिनै राजीनामा गर्छु, एक दिन बस्दिनँ भन्नुभएको थियो, होइन? त बरु राजीनामा दिएर हुन्छ नि, एउटा राजीनामा दिएर, किन सुशील कोइराला भनेको संविधान ल्याउने इतिहासमा एउटा ठुलो महापुरुषको रूपमा भोलि दर्ज हुनुहुन्थ्यो। यो हामी सुरुमै जुन चाहिँ हामी छलफल गर्दै थियौँ यो संविधान टिक्छ कि टिक्दैन भनेर, नटिक्दाखेरि उहाँलाई त्यही ढङ्गले इतिहासले मूल्याङ्कन गर्ला। तर यही संविधान 200 वर्ष नेपालमा टिकिदियो भने त्यो टिकाउने मान्छे कस्तो थियो त भनेर चाहिँ भावी पुस्ताले पढ्दा बुझ्दा के भन्छन् भने संविधान ल्याउने मात्रै उसको मिसन थियो, ल्याएको भोलिपल्ट उसले राजीनामा गरेर पदको लोभी थिएन भनेर भन्थे। राजीनामा दिएर अर्को व्यवस्था नभएसम्मको लागि उहाँ यही अब नभए राजीनामा दिएर नयाँ प्रधानमन्त्री दिएर उपचारको लागि पनि उहाँ या चाहिँ चेकअपको लागि पनि जान सक्नुहुन्थ्यो।
यो चाहिँ यो महासभामा जाँदाखेरि उहाँले केही राजनीतिक लाभ या भनौँ न त्यो सभाको गरिमा अथवा त्यहाँ हुने राजनीतिक भेटघाट भनौँ न अझ सिधा भाषामा भन्दाखेरि त्यसलाई उपयोग गर्न खोज्नु भएको होला भनेर भन्न सकिन्छ।
अब हेर्नुहोस्, नर्मल स्थितिमा त्यो महासभामा जाने अवसर मैले पनि पाएँ एकाधपल्ट, होइन? मैले त्यहाँ नेपाल जस्तो देशको प्रधानमन्त्रीको अब खासै त्यहाँ चाहिँ गणना र महत्त्व हुन्छ जस्तो मलाई लाग्दैन। मलाई यस कारणले लाग्दैन कि त्यहाँ धेरै नेपालभन्दा पनि ठुल्ठुला देशहरूको पनि मैले देखिनँ। हो, साइड टकमा केही साइड टकमा जस्तो अब
अहिलेको चाहिँ विशिष्ट परिस्थिति छ नि, संविधान जारी गरेको, आन्दोलन पनि भएको, अनि त्यहाँ अमेरिकाको राष्ट्रपतिसँग भेट्ने, चीनको राष्ट्रपतिसँग भेट्ने।
सुन्नु न, त्यसैमा त समस्या झन् आउला नि। अब अमेरिकामा जाँदै हुनुहुन्छ, अमेरिकाको राष्ट्रपतिको संविधानलाई लिएर रिजर्भेसन आएको छ। अब एक त संयुक्त राष्ट्रसङ्घमा जाने हाम्रो जस्तो देशको प्रधानमन्त्रीहरूलाई अमेरिकन राष्ट्रपतिले कुन ढङ्गले भेट्छन् त्यो म तपाईँलाई यहाँ भन्न चाहन्न, होइन? त्यो मैले देखेको छु एकाधपल्ट, होइन? त्यो कुनै भेटघाटलाई भेटघाटमा मान्दिनँ।
अर्को रह्यो अब संयुक्त राष्ट्रसङ्घको जेनरल सभालाई प्राइम मिनिस्टरले जो सम्बोधन गर्छ, नेपालको प्राइम मिनिस्टरले, त्यसको एउटा लिमिटेड टाइममा गरिने सम्बोधनमा मोस्टली चाहिँ हल चाहिँ इम्टी हुन्छ मोस्ट अफ the time. नेपालको मात्रै होइन, अरू देशको पनि मैले देखेको छु है, खाली हुन्छ। तर पनि के छ भने त्यसले नेपालमा चाहिँ महत्त्व राख्छ, त्यहाँ कति महत्त्व राख्यो भन्दा पनि है नेपालमा महत्त्व राख्छ।
त्यसो भए
मैले नजानु नजानु भन्ने कुरासँग म भन्दिनँ। मेरो भनाइ के भने अब त्यही संयुक्त राष्ट्रसङ्घको बान की मुनजीको चाहिँ स्टेटमेन्ट पनि मैले पढेँ आज।
त्यसो भएदेखि हाम्रो प्रधानमन्त्री त्यो सभामा गएर भाग लिँदाखेरि, आफ्नो स्टेटमेन्ट दिँदाखेरि या विश्वका अरू राजनीतिक दलका नेता या राष्ट्र प्रमुखहरूसँग भेट्दा हाम्रो गरिमा ह्वात्तै बढ्ने र नभेट्दा नजाँदा ह्वात्तै घट्ने होइन। त्यसो भए
अनि त्यो त मलाई लाग्दै लाग्दैन, त्यो के पनि छैन त्यस्तो। त्यस्तो संयुक्त राष्ट्रसङ्घमा पनि म गएँ, नन एलाइन मुभमेन्टमा पनि मैले अब अवसर पाएँ होइन। ती सबै देशहरूमा यहाँ जरुरी काम छ भने, यहाँ यस्तो क्राइसिस छ भने
हाम्रो प्रधानमन्त्री अहिले जान खोज्नुको कारण के उपचार मात्रै होला त?
होइन। अब यस्तो भयो नि त, संविधान जारी गर्ने सन्दर्भमा संविधान पनि जारी हुन्छ, त्यहाँ पनि जाने भन्ने अब यस्तो किसिमले संविधानलाई चाहिँ छिमेकी राष्ट्रले, संयुक्त राष्ट्रसङ्घले, अमेरिकाले यसरी कन्डिसनल चाहिँ सपोर्ट गर्छ भन्ने उहाँलाई पनि त्यो अन्दाज भएन होला, थिएन होला।
लुकेको हिडन कारण थिएन।
सेकेन्ड, संविधान आइसकेपछि अलिकति मधेसवादीहरूको आन्दोलन पनि मत्थर होला भन्ने पनि थियो होला होइन। त यी सबै कन्डिसनहरूलाई आधार मानेर उहाँले जाने निर्णय गर्नुभयो होला है।
अब यतापट्टि एकछिन फर्क्यौँ। यतापट्टि फर्किँदाखेरि अस्ति के सुन्यो भने तिनै दलका नेताहरूले बारम्बार भनेको तपाईँले पनि सुनेको, मैले पनि सुनेको, अहिले त हामी एक भयौँ, अझ केही वर्ष यसै गरी एकताबद्ध भएर अघि बढ्न जरुरी छ संविधानको कार्यान्वयनको लागि भनेर। अब संविधानको कार्यान्वयनभन्दा पहिले यो जुन चुनौती आइपुग्यो त्यो पनि कडा रूपमा, अब तिनै दल मिल्नु भएछ अरे, सपोज मानिलिउँ कङ्ग्रेस, एमाले, माओवादी भनेदेखि अब यो उहाँहरूले सिधै भनौँ न छलफल मधेस केन्द्रित दलहरूसँग तिनका नेताहरूसँग मात्रै गरेर टुङ्गो लाग्छ कि निकै आक्रोशित मुद्रामा आफ्नो अभिव्यक्ति दिइरहेको भारतसँग पनि कुनै न कुनै तहको औपचारिक अनौपचारिक छलफल गर्नुपर्ने हुन्छ।
होइन, अब मलाई लाग्छ अब चाहिँ हाम्रो बाउन्ड्रीभित्र यसको समाधान यहाँ मात्रै सीमित छैन होला। अब यो पोलिटिकल हाम्रो नेपालको बाउन्ड्रीभन्दा बाहिर पनि अब हाम्रो आफ्ना समस्याहरू संविधान जारी गर्ने सन्दर्भमा, संविधान जारी गरिसकेपछि आजको दिनमा चाहिँ इन्डियासँग वार्ता गर्नुपर्छ, यो पक्का कुरा हो। कसरी वार्ता गर्ने हो, एकैपल्ट वार्ता गर्न जाँदाखेरि फेल हुने हो कि ट्र्याक टू पनि हुन्छ इन्डियासँग वार्ता होइन। अब औपचारिक वार्ता गर्नुभन्दा पहिले अनौपचारिक वार्ता सायद प्रधानमन्त्रीले सुरु गरिसक्नुभयो होला, मलाई थाहा छैन है। किन यस्तो हुँदाखेरि गिरिजाप्रसाद कोइरालासँग पनि यस्ता कैयन कुराहरू टेन्सन हुन्थे, हामी नजिकबाट देख्थ्यौँ, अब हामी पनि कुद्थ्यौँ, अरू पनि कुद्थे, उहाँले कुदाउनुहुन्थ्यो र अब ट्र्याक टूबाट पनि वार्ता हुन्थ्यो
तर आजको अवस्था यसो हेर्दाखेरि त 45 सालमा मरिचमान सिंहले यो नेपालको प्रधानमन्त्री भनेर जिम्मेवारी सम्हालिरहेको अवस्थाको जस्तो जस्तै देखियो नि होइन?
होइन।
बोर्डर सिल गरेको, लौ त भनेर विज्ञप्ति जारी गरेको, यतातिर हामी एक्लै हिँड्यौँ अब राष्ट्रवादी भयौँ भनेर दौरा सुरुवाल लगाइरहेको, ठ्याक्कै ठ्याक्कै उस्तै उस्तै देखिन थाल्यो नि।
अब चाहिँ होइन, हामी अब आजको यो 21st सेन्चुरीमा जुन ढङ्गले हाम्रो मानसिकता छ भन्नु, अब हामी चाहिँ सेल्फ सस्टेन कन्ट्री होइन के, हामी चाहिँ ल्यान्डलक कन्ट्री मात्रै पनि होइन, हामी
कतिपयले चाहिँ मैले ट्विटरमा हेर्दै थिएँ, कतिपयले चाहिँ चिनबाट ल्याउनको लागि अब तयार हुनुपर्छ हाम्रो सरकार, अब वार्ता गर चिनसँग, उताबाट लिएर आयो भनेर चाहिँ धेरैले ब्याक अफ इन्डिया भनेर त अब त्यो ट्रेन्ड नै चलाइराखेको छ।
होइन हेर्नु, यो अब उग्र राष्ट्रवादको कुरा गर्दाखेरि मलाई पनि मनपर्छ, म पनि कता कता आखिरमा होइन तनहुँ चुँदी रम्गाबाटै चाहिँ विराटनगर गएको मान्छे हो, हाम्रो पनि पुस्ता, त्यस कारणले चाहिँ मलाई पनि त्यो मनपर्छ। तर त्यो व्यवहारिक देख्दिनँ म। यो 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 नेपालमा तपाईँलाई यो अव्यवहारिक एकदमै डिप रुटेड छ, जुन अव्यवहारिक छ त्यही कुरो सबैभन्दा बढी चाहिँ डिप रुटेड छ। यो आज मात्रै होइन, तपाईँले ख्याल गर्नुभयो भने भीमसेन थापाले चाहिँ सुगौली सन्धिमा बेलायतीहरूले आक्रमण गर्न खोज्दाखेरि म फ्रेन्च सेना ल्याएर बेलायतीहरूसँग लड्छु, उनीहरू मलाई सहयोग गर्न आउँछन्। त्यतिखेर फ्रेन्चहरू चाहिँ यो हाम्रो इस्ट एसियामा चाहिँ आफ्नो कोलोनी डेभलप गर्दै थिए र यहाँसम्म कि प्रधानमन्त्री जस्तो अहिले तपाईँ दौरा सुरुवाल टोपी लाएर गोर्खे राष्ट्रवादको फेरि चाहिँ जगजगी देखिन्छ, मैले देखेँ त्यहाँ संविधान जारी गर्ने दिन, देखेँ, त्यसपछि पनि देखिरहेको छु।
त्यसपछि पनि देखिराखेको छ उहाँले।
यो अहिले चाहिँ वास्तवमा यो पञ्चायतको ह्याङओभर हो नि, तपाईँले ख्याल गर्नुपर्छ। ती मानिसहरू जो कुनै न कुनै कारणले पञ्चायतमा जोइन गर्न सकेनन् र तर पञ्चायतले जुन दौरा सुरुवाल टोपीलाई जुन ह्याङओभर दिएको छ, यही नै हो सच्चा शासक भनेर, त्यो शासक हुने रहर चाहिँ त्यही दौरा सुरुवाल टोपीमा छ।
मैले भनेको भने जसरी भीमसेन थापाले सकेनन् फ्रेन्चहरू ल्याएर सुगौलीको सन्धिमा के अरे बेलायतसँग लड्नलाई, हामी व्यवहारिक रूपमा भन्दा आज पनि हामी चाइनाबाट भएको सप्लाईले काठमाडौँ त टिक्ला, ल ठिक छ एकछिनलाई मानिहालौँ, काठमाडौँ टिक्यो रे, किनभने हिजोको दिनमा नुन लिन त हामी तिब्बतै जाने हो होइन, गएको हो, टिकोला रे।
गएको भोट गएकै हो।
तर आज अरू चिज टिक्ला या नेपालको अरू भाग टिक्ला,
यो त भूपरिवेष्टित होइन, ल्यान्ड लक्ड होइन, इन्डिया लक्ड कन्ट्री भन्छ नि।
यो त अब इन्डिया आजको दिनमा इन्डियालाई हाम्रो प्र्याक्टिसहरू त्यसरी गइसकेका छन्।
त्यसो भएदेखि अब ठिक छ, अब धेरै उग्र राष्ट्रवादको कुरा गर्न पनि सकिन्छ, तर अलिक व्यवहारिक भएर कुरा गर्ने हो भनेदेखि अब हाम्रो प्रधानमन्त्रीले र हाम्रो राजनीतिक दलहरू जसले हामीले संविधान ल्यायौँ भनेर अहिले पनि गर्वका साथ कुरा गरिरहेका छन् र चियापानको पनि आयोजना भइरहेका छ यतै त्यतै जताततै।
अहिले म पनि अहिले चियापान खाएरै आएको, चियापान
त्यसैले अब व्यवहारिक हुने चाहिँ कसरी त त्यसो भए?
होइन। अब हेर्नुहोस्, अब अहिले चाहिँ समस्या चाहिँ जेलियो, समस्या जेलियो। हिजो एउटा सामान्य विजय गजदारसँग कुरा गर्दा, महन्त ठाकुरसँग कुरा गर्दा समाधानहरू थिए होलान् होइन, त्यसलाई पनि कन्सपिरेसी थ्योरी बुझ्नेहरूले कहाँ हुन्थ्यो त्यो पनि थिएन पनि भन्लान्। तर अहिले पनि म के भन्छु भनेर भन्दाखेरि चाहिँ आखिरमा एउटा भन्नु, एउटा भूगोल त बन्द छ नि, विराटनगर बन्द छ, जनकपुर बन्द छ, वीरगन्ज बन्द छ, यो फ्याक्ट हो नि। आज 37 दिन भयो, 38 दिन भयो, त त्यहाँ खुलाउनुको लागि कुन ढङ्गले वार्ता गर्ने? अब आज भनौँ न, हिजो आह्वान हुन्थ्यो भने आज बिचरा प्रधानमन्त्री पार्टी अफिसमा पुग्नु भएको छ। यो कुरो चाहिँ संविधान जारी गर्नुभन्दा पहिले भएको भए आह्वान उसले मधेसवादी नेताहरूले के भन्थ्यो भने कार्ड, बिहाको कार्ड पठाएर चाहिँ को वार्तामा जान्छ भन्थे होइन। अलिकति यसमा मिस्टेक भएको होला। म भन्छु कहीँ न कहीँ केही न केही हामी संविधान हतारमा जारी गर्ने नाममा चुकेका छौँ। अब चुकी त सक्यौँ, अब यसलाई चाहिँ कसरी चाहिँ यो ड्यामेज कन्ट्रोल गर्ने? ड्यामेज कन्ट्रोल भनेको मलाई थाहा छैन,
अनि यो ड्यामेज कन्ट्रोल गर्ने अब प्रधानमन्त्रीले मात्रै हो कि तिनै दलले हो, कसले हो यो
तिनै दलले हो, तिनै दलले गर्नुपर्छ। तपाईँ हामीले पनि केही नै होइन, तिनै दलले गर्नु पर्यो।
दौडधुप चाहिँ प्रधानमन्त्री गरिराख्नु भएको छ?
हाम्रो पनि अब गणतन्त्र नेपालको नागरिकको हैसियतले तपाईँ हाम्रो पनि जिम्मेवारी होला केही होइन,
तर जस्तो उहाँले मात्रै गरेर त टुङ्गो लाग्दैन नि त फेरि होइन?
होइन लाग्दैन। प्रधानमन्त्रीले किन प्रधानमन्त्रीले भनेर मात्रै
प्रधानमन्त्री र कङ्ग्रेस भनौँ न ल, कङ्ग्रेसले मात्रै गरेर त
होइन, होइन, यसको म तपाईँलाई सूत्रबद्ध भनिदिन्छु यो टुङ्गो कसरी लाग्छ भन्ने। पहिलो कुरो तिनटै दलको नेताहरू बस्नु पर्यो। हामीले अब मधेसवादीहरूसँग गर्ने नेगोसिएसन चाहिँ के हो त? भोलि मधेसवादी र चाहिँ थारूहरूसँग हामी छलफलमा जान्छौँ, वार्ता गर्न बोलाइरहेछौँ भने हामी चाहिँ कति छोड्न सक्छौँ? पहिला सुशील कोइराला, शेरबहादुर देउपा, यहाँ चाहिँ खालि चाहिँ यो दुईवटा भए पुग्छ, अरू पनि बस्नु पर्दैन, अरू कसैको काम छ, अरू बस्दैन, अरूको झन् स्वार्थ हुन्छ। एकापट्टिबाट चाहिँ खड्ग ओली र माधव नेपाल बस्नु पर्यो, अर्कोतिर प्रचण्ड बाबुरामजीहरू बस्नु पर्यो। छजना बसेर अहिले मधेसवादीहरू वार्तामा आए भने उनले उठाइरहेका यी मागहरूलाई हामी कसरी एड्रेस गर्छौँ भनेर पहिला यी तीन पार्टीहरू एक ठाउँमा उभिनु पर्यो, छ नेता बन्नु पर्यो।
छ नेता पार्टी पनि हो,
त्यसपछि यिनीहरूसँग कुरा गर्नु पर्यो र तिमीहरूको ग्रिभान्सेसहरूमा यति सकिन्छ, यति सकिँदैन, यसरी जान तय छ भन्दा तय छ। उनीहरूले पनि मानेर एकछिनलाई मानौ, महन्त ठाकुर, राजेन्द्र महतोदेखि लिएर उपेन्द्र यादव सबैले माने, मानिसहरूले चाहिँ ल हुन्छ हामी यो गर्छौँ भने। अब त्योभन्दा पनि बियोन्ड जानु, यहाँ त मिल्यो होइन। अब भारतसँग कुरा गर्नु पर्यो, तिम्रो सुरक्षा संवेदनशीलता भनेको के हो? हामीले यो तराईको त यसरी मिलायौँ, यो पनि मिल्यो, अब थप तिम्रो के हो? बिहारको चुनाव, युपीको चुनाव हो कि साँच्चै नै त्योभन्दा पनि अरू छ भनेर त्यो पनि सोध्नु पर्यो प्रश्न।
उसको इन्ट्रेस्ट बुझ्नु पर्यो।
इन्ट्रेस्ट के हो? सक्ने कुरा हामी सक्छौँ भन्ने, सक्दैनौँ भन्ने कुरा यो त एउटा सोभरेन देश हो, यहाँ त गाह्रो हुन्छ नि भनेर भन्नु।
तर अब यो चाहिँ ठ्याक्कै अवस्था के पर्यो भने अब हाम्रो त सरकार परिवर्तन हुने, राष्ट्रपति, सभामुख आदि इत्यादि परिवर्तन हुने, हामी त अर्को पाटोमा गइरहेछौँ नि त फेरि होइन। अब तपाईँले त फेरि कामको यत्रो ठुलो थाक लगाइदिनु भयो, यहाँ चाहिँ हाम्रो जिम्मेवारी परिवर्तन हुँदैछ, अब ध्यान त पक्कै पनि त्यता जाने भयो
अब गर्नु होइन, अब यही चाहिँ होइन, प्रधानमन्त्री पनि चेन्ज गर्नु भन्छु म त, पहिला पनि मैले बोलेको हुन्छु, लेखेको हुन्छु, देशको मुद्दालाई
होइन। चेन्ज त गर्ने, तर चेन्ज गर्दाखेरि पहिलो ध्यान त चेन्ज गर्नेतिर जाने भयो, यतातिर डायलगमा नजाने भयो नि त।
24 घन्टामा प्रधानमन्त्री जिम्मा लगाइदिनु, प्रधानमन्त्री नै जिम्मा लाउने कारणले गर्दा यत्रो यो हतारमा संविधान बन्यो जुन होइन, र हामी जुन ट्र्यापमा पर्दैछौँ, सिरियस ट्र्यापमा होइन, मैले त यसलाई चाहिँ सुगौली सन्धि पछिको नेपालको सिरियस ट्र्याप भन्दैछु होइन, सिरियस ट्र्यापमा
त्यसो भए यसलाई यसरी टुङ्ग्यौँ, हाम्रो समय सकिसकेका हुनाले तपाईँले जुन सूत्र दिनुभयो यो सूत्र अनुसार अघि बढ्नु पर्यो। समय हामीसँग धेरै छैन होइन।
होइन, यो सूत्र फलो गर्नुपर्छ, गर्नै पर्छ। विश्वासिलो मान्छेहरू, हिजो वार्तामा भएका मान्छेहरूलाई यसमा हाल्नु हुँदैन, तिनीहरूको क्रेडिबिलिटी देखिएन, तिनीहरूले समाधान दिन सकेनन्। फ्रेस मान्छेबाट स्टार्ट गर्नुपर्छ। सुशील कोइरालाले आफ्नो सहयोगीहरू चेन्ज गर्नुपर्छ, हिजोको मान्छेहरू असफल भए, यी पक्का कुरा हो। किनभने मधेसवादीहरूसँग मैले कुरा गर्दाखेरि केही मानिसहरू पनि, मान्छे पनि महत्त्व राख्छ। हेर्नुहोस्, केही मानिसहरूसँग देख्ने बित्तिकै यो एन्टी मधेसी हो भन्ने कुरा मधेसवादीहरूले अनुमान गरिसके,
उनीहरूले व्यक्ति किटान गरेर टिप्पणी गर्न थालिसके।
व्यक्ति किटान गरिसके। त्यस कारणले यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।